तैँले देखेको थिइस् स्वर्ग?
के
स्वर्ग जाने बाटो जस्तो हेर, स्वर्ग गएको भन्ने।
के अरे नबुझ्नेको हजुर।
बुबु यो भ्लग चाहिँ, बुबु यो भ्लग चाहिँ सबैले हेर्छ है, म एडिट गर्दिनँ है।
सहयात्री नै मन पर्यो।
यो चाहिँ
ल चार लाइन।
भयो सोल्टीले जिउ गराउन जिन्जा ए भएन।
Hello good morning. आज चाहिँ हामी अन्तिम ट्र्याक हो यो, हामी चाहिँ चखेवा जाँदैछौँ है। यो मुन्धुम ट्र्याकमा छौँ है। अनि आज चाहिँ हामी यहाँ मुन्धुम जुन हामी लास्ट बेस क्याम्पमा छौँ, बेस क्याम्पबाट हामी निक्लिसकेको छौँ है। यहाँबाट चाहिँ हामी चखेवा जाने, चखेवा भएर तल भोजपुर निक्लिने है भन्दै है। अनि यहाँ अन the way के के हुन्छ तपाईँहरूलाई त्यसको पनि अपडेट गरौँ ल है। ल हेर्दै जानुहोस्। अझ तपाईँहरूलाई वेट गरेको यहाँ हाम्रो टिम लिडर हुनुहुन्छ, यहाँ जोस्नाज्यू हुनुहुन्छ।
चखेवाको यात्रामा
ओहो यता हाम्रो यो चाहिँ धोत्रे देउरालीमा छौँ अहिले। अब यहाँबाट चाहिँ यो रुटलाई चाहिँ मुन्धुम पदयात्रै भन्छ नि। मुन्धुम पदयात्रामा चाहिँ हामी लाग्दैछौँ
ब्याग पनि फेरि अलिक मेरो हल्का परेको जस्तो लाग्यो।
अहिले। यो जुन चाहिँ हामी चखेवाको बाटोमा चाहिँ हिँड्दैछौँ है। बाटो चाहिँ यस प्रकारको छ, सिँढी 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 भएको, राम्रो छ, राम्रोसँगले कारिगरी पनि गरेको छ अनि मजा आउँदैछ। म सँगसँगै यहाँ सहयोगी भाइ पनि छ, सानो नानी हिँडिरहेको छ है, हिरो इन्जोय गर्दैछ।
हिजो हामी वाकिङ गऱ्यौँ नि, त्यस्तो दुखेन नि।
अब आज चाहिँ चखेवा भन्ने जग्गामा जाँदैछु। खासै कुरो चाहिँ के हो त्यो चाहिँ अलिक आइडिया भएन अघि, त्यो जग्गामा पुगेपछि के हो कसो हो थाहा पाएँ। तपाईँहरूलाई पनि अवश्य अपडेट गर्नेछु है त। ल अलिक हावा तान्यो, त्यो त भिडियोमै हेर्नुहोस् न त। ओके दामी भ्युज, ओभर दामी रहेछ जग्गा त, ओभर मजाको जग्गा है, यति रमाइलो जग्गा है। अब रमाइलो गरिरहेको छौँ किनभने हामी जति टाढो टाढो चढ्दैछौँ होइन, अग्लो अग्लो जग्गामा जाँदैछौँ है, त्यति नै राम्रो राम्रो भ्युजहरू हामी पाउँदैछौँ। र सबै कुरो हामी यो क्यामेरामा खिचेर पनि तपाईँहरूलाई हामी बताउनु पनि सक्दैनौँ, देखाउनु पनि सक्दैनौँ, किनभने यो क्यामेरा त्यति आँखाले जतिको त दिँदैन मलाई थाहा छ है। कोसिस हो क्यामेरामा खिच्ने। तपाईँहरूलाई यही नै भन्छु कि तपाईँहरू पनि आउनुहोस् यो जग्गामा होइन, यो जग्गामा आएर चाहिँ तपाईँहरू घुम्नुहोस् होइन, घुमेर यहाँको एउटा मजा लिनुहोस्, जिन्दगीको एउटा पल यहाँ बिताउनुहोस्। यो नै तपाईँहरूलाई म अपिल पनि गर्न चाहन्छु है त। ल यो चाहिँ तिन थुम्की भन्ने जग्गा रहेछ। यहाँबाट चाहिँ त्यो तिन थुम्की भनेपछि चाहिँ तिनवटा डाँडाहरू होला, चुचुराहरू, त्यसले गर्दा तिन थुम्की भनेको छ कि। यो तल यहाँनिर जुन चाहिँ एउटा पोखरी जस्तो खनिरहेछ होइन, त्यसलाई चाहिँ वाबुक पनि भनिँदो रहेछ। त्यहाँ जुन चाहिँ सेतो लुगा लगाएको छ त्यो गाईहरू देख्दैछ होइन, त्यो जग्गा त्यो जुन चाहिँ बनाएको जमिनमा बनाएकोलाई चाहिँ वाबुक भन्ने वाबुक। यो चाहिँ चिन्डो किराँतीहरूले चाहिँ जब जब शुभ कार्य होस् या अशुभ कार्य होस् होइन, त्यति बेला चाहिँ यसमा चाहिँ प्रयोग गरेको हुन्छ। किन किराँतीले होइन, अनि यो शुभ अशुभ कार्यमा चाहिँ यसमा चाहिँ सगुनहरू जब चढाउँछ यो वाबुक भन्ने जुन चाहिँ एउटा उयो राखेको हुँदो रहेछ, त्यसको थ्रुबाट चाहिँ चढाउने काम गर्छ अरे है। अनि यो चाहिँ उनीहरूको कल्चरको चाहिँ मेन हतियारै रहेछ नि अघि। एन्ड यो छैन, यो चाहिँ यसरी जग्गा जग्गामा बनाएको रहेछ। अहिले पातमा चाहिँ हामी देख्दो रहेछ यो चाहिँ वाबुक यहाँ देखिँदो रहेछ। यसलाई चिन्डे पनि भन्दो रहेछ। म त सम्झिन्छु चिन्डे भन्दा चाहिँ त्यो के एउटा केही छैन होला जस्तो लाग्थ्यो, त्यो चाहिँ होइन रहेछ। यसको वाबुकलाई नै चिन्डे पनि भनिँदो रहेछ। चिन्डो, ओके चिन्डो, यो स्पेलिङहरू मिस्टेक हुन्छ। हामी चाहिँ अब म चाहिँ
उतै हुन्छ त दार्जिलिङतिर चिन्डो भन्छ त्यसलाई होइन, राईले त वाबुक भनेको त।
ए त्यो चिन्डो भनेको उयो भनेको त्यो त त्यो उयो भएको, अच्छा कुमिन्डो, अच्छा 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 अच्छा।
भर्खर याद भयो।
म त चिन्डो, म त त्यो उसो गएकै छुइनँ नि।
धरानमा छ है बिचमा।
ओ ओके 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 ओके, चिन्डो चिन्डो म बुझेँ बुझेँ बुझेँ, तपाईँले पनि बुझ्नुभयो होला नि है, आज बुझ्नुहोस् है।
छ
कुबिन्डो किन चाहिँ रहर
कुमिन्डो चिन्डो नै हो। उयसमा मैले कसको भन्दै त्यो हाम्रो बिच गाउँमा उयो छ नि कमलप्रसाद मामा, उनीहरूको घरमा देखेको छु 3-4वटा। यो चाहिँ मुन्धुम ट्र्याक हो खासमा भने होइन। यो रुट चाहिँ अहिले हुनु चाहिँ हामी अपोजिट रुटमा जाँदैछौँ खासमा भने, किनभने यो रुटबाट चाहिँ हामी मुन्धुम, यो चाहिँ जुन चाहिँ राईहरूको होइन, किराँतहरूको, किराँत जातिको चाहिँ एउटा पवित्र स्थान रहेछ नि त, जुन चाहिँ अन्त त्यहाँनिरको लागि बनाएको यो चाहिँ ट्र्याक यात्रा ट्र्याक रहेछ होइन। यो पात भएर नै जाने रहेछ नि त। अन्त हिजो चाहिँ हामी त्यो जग्गामा पुगेको थियौँ, आज चाहिँ हामी ठिक फेरि त्यसको उल्टा जाँदैछौँ नि त। त्यो भएर चाहिँ यो हामीले भिडियो उल्टा बनाउँदैछौँ भनौँ न है। अर्को भए अहिले चाहिँ हामी चाहिँ के पो भने चखेवा, ओके हामी चाहिँ चखेवा जाँदैछौँ। सायद यो स्टार्ट गऱ्यो भने चाहिँ चखेवाबाट स्टार्ट गरेर चाहिँ त्यो माथि पुग्नु पर्थ्यो होला, जुन चाहिँ जग्गामा हामी हिजो लास्ट पुगेको थियौँ। तर त्यो हिजो त त्यो भएन, हामी चाहिँ उल्टा गऱ्यौँ है। अन्त उल्टा गरेकोले गर्दामा चाहिँ नि त हिजो उल्टा भन्दा पनि आधा बाटोबाट चाहिँ हामी पहिला उता मुन्धुम ट्र्याक गऱ्यौँ, अन्त गरिसकेर चाहिँ आज चाहिँ फेरि हामी चखेवापट्टि जाँदैछौँ है, ठिक अपोजिट साइडमा जाँदैछौँ। त्यो भएर अलिक गर्मी पनि रहेछ यता चाहिँ। हिजो गएको जग्गा चाहिँ अलिक ठन्डा थियो, ठन्डा पनि एकदमै अब एक्सट्रिम लेभलकै थियो, किनभने त्यो माथि पिकमा थियो नि त। तर हामी जाँदा चाहिँ अझै घाम लागेको थियो र अथवा थियो भनौँ न है। त्यही हो कुराहरू। र अहिले यहाँ चाहिँ हामी बाटोमा जाँदैछौँ है। के भन्नु आँटेको थिएँ मैले बिर्सेछु है, सरी है त। यहाँ चाहिँ साथीहरू बसिरहेछ भन्नु खोजेको ल। ओके, यहाँ चाहिँ साथीहरू, हाम्रो साथीहरू यहाँतिर छ, हाम्रो गाइड। ओके, यहाँ चाहिँ लेखेको रहेछ जताभावी मैला चाहिँ नफालिदिनु होला है। यो सही कुरा हो, किनभने यस्तो सुन्दर जग्गामा मैला त फाल्नु भएन नि त।
जग्गा जग्गामा डस्टबिन पनि बनाइदिएको छ।
डस्टबिनहरू बनाइएको छ, कति दामी देखेको है स्वर्ग जाने सिँढी जस्तो।
स्वर्ग जाने
गएको थियो।
स्वर्ग जाने बाटो जस्तोहरू स्वर्ग गएको भन्ने
के अरे नबुझ्नेको हजुर गएको
बुझ्दैन नि त तपाईँले।
गएको थिइस् र।
ठिक नि, स्वर्ग जाने बाटो।
उहाँ फेरि चुप भइहाल्नु, गएको पनि थिइनँ।
होइन, म चुप भएको होइन कि, यो चाहिँ खासमा चाहिँ जब यो भिडियो हेर्छ नि उनीहरूले पनि हाँस्ने मौका पाओस् भनेर छोडिदिएको नि। पर्खिस् न, तँलाई पनि आउँछ नि टाइम आउँछ।
उसको स्याम्पू कहिले आउँछ?
यो तारा खसे पोखरी भन्ने
यो तारा चाहिँ किन खस्यो भनेको नानु?
तपाईँ किन खिच्नेमा हो? आउनु न।
म त भ्लग बनाएको नि।
ओइ हजुर, यो कति हो भनेर टु लेखिरहेको थियो कि नेपाली कि इङ्ग्लिसमा भनेपछि सर टुई भइपठायो अरे क्या।
प्रभात जोजो त्यस्तै भएछ।
भिडियो बनाउनु न हौ।
हजुर बनाउँदैछु त अन्त।
कस्तो दामी छ। आफूलाई क्या हल्ला गर्नु पनि मन नलाग्ने।
यताबाट यता माथि जाँदा गाह्रो रहेछ नि।
मुन्दुम ट्रेल जिन्दाबाद जिन्दाबाद।
मुन्दुम ट्रेलमा आरजे सागरको यात्रा।
मिठो हुँदैछ, एकदम मिठो यात्रा अनि साह्रै मजा आउने, साह्रै मिठो बाटोको जुन दृश्यहरू होइन, बाटो नै जुन यस्तो ब्युटिफुल। सो I think हामीले जुन खेरि टिमले यहाँ आउने जुन निर्णय लियो त्यो चाहिँ एकदम वर्थ भयो, बेस्ट निर्णय।
जो अहिले सागरले भने है, हामी जुनकिरी टिम जो हामी चार आएको छौँ अनि यो मुन्दुम ट्रेलमा खुब मजा लिइरहेको छौँ, मजा पनि आइरहेको छ। अनि यसरी जङ्गलको बिचमा आज हिँड्नु पाउँदा झन् झन् उत्सव उत्सव भइरहेको छ है। अनि हुन त हामी त्यही भन्दैछौँ है, सबै दृश्य हामी उठाएर हाल्दैनौँ पनि, हाल्ने पनि छैनौँ, किनभने त्यो सम्भव पनि छैन है। त्यति बिना छ यहाँ क्या फुटेजहरू यति दामी दामी छ। त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँहरू नै एकताल आउनुपर्छ कि जस्तो मलाई लाग्छ है। ल आउनुहोस्, आएर एकताल तपाईँहरू भोजपुरमा बस्नुहोस् न, एक रात भोजपुरमा बसेर त्यहाँदेखि यो ट्रेल गर्नुहोस्, राम्रो छ। अनि विशेष गरेर किराँतहरू जातिले, जो किराँत जातिहरू छ, किराँत जातिहरूले चाहिँ यो गर्नु चाहिँ एकदमै आवश्यक छ, किनभने उहाँहरूको एउटा उत्थान भएको जग्गा रहेछ। एकदम राम्रो लाग्यो मलाई। ओके, अनि तपाईँहरूलाई यसरी ट्र्याक गर्दै आउँदाखेरि होइन, जग्गा जग्गामा यसरी ढुङ्गाको चौथारीहरू पनि बनाइदिएको रहेछ है, जहाँ चाहिँ हामी बस्न पनि सक्छौँ है। अनि यसरी आफ्नो थकाइहरू मेटाउन सकिन्छ। यो सब अर्ग्यानिक है, कति राम्रो होइन ढुङ्गाको, कति मेहनतले काम गरेको रहेछ। तपाईँहरू पनि आउनुहोस्, आएर हेर्नुहोस् है। अनि हेर्नुहोस् यहाँ कति चटक्क परेको, एकातिर बस्ने अनि टेबल पनि बनाइदिएको रहेछ, अनि डस्टबिन पनि उत्तिकै है, कति राम्रो। उहाँ एउटा मोडल त बसी पनि हाल्नुभयो, बसेर देखाइ पनि दिनुभयो यसरी बस्नुपर्छ भनेर।
खाने प्लेट भएको त क्या देखिन्छ नि झन् त्यहाँ टेबल।
अरे खाएको जस्तो पनि गऱ्यो, कति राम्रो हो कि। यस्तै छ अन the way बाटोतिर देखिएको कुराहरू।
भएर बसेको थाहा छ नि है। बिहान बेलुका सम्झ्यो
पसल बेलुका रुमभित्र
हो नि, एउटा सटरको जिन्दगी।
उहाँले के भन्नुहुँदैछ, सहरे जिन्दगी र पहाडी जिन्दगीको उहाँहरूले वर्णन गर्दैछ। अनि अन्त एकअर्कामा के गर्दैछ, फरक पनि खोज्दैछ क्या। पहाडमा कति शान्त सुन्दर है, शान्ति छ भन्ने चाहिँ उहाँले भन्नुहुँदैछ। अनि त्यसरी नै हाम्रो काठमाडौँमा चाहिँ एउटा सटरको जिन्दगी भन्ने कति मिठो शब्द है, एउटा सटरको जिन्दगी। खालि बिहान उठ्यो सटर खोल्यो, बेलुकी भयो सटर बन्द गर्यो, अनि त्यसरी नै बितिसक्यो आधा जिन्दगी भन्ने क्या। साह्रै रमाइलो लाग्छ अरे आफ्नो गाउँ आफ्नै ठाउँ भन्ने कुराहरू उहाँले गर्दैछ। अब त हामी डाँडा है, जति यात्रा गर्दै गयो त्यति नै मजा आउँदैछ है। सायद तपाईँहरूले पनि हेर्नु हुँदै होला, स्किप त गर्नु भएको छैन होला नि है। सानो सानो पिस भए पनि तपाईँलाई हाल्दैछु होइन, सानो सानो भ्लगै त हो, सानो सानो पिस गर्दै। ऊ तल चाहिँ वाबुङ भन्ने बनाउँदै रहेछ, दामी बनाएको रहेछ हगि। यो चाहिँ एउटा डाँडा रहेछ, यहाँबाट वारिपारि चारैतिर देख्दो रहेछ। खुल्ला आँखाले राम्रो देखिन्छ, अनि क्यामेराले चाहिँ सायदै देखिन्छ होला, त्यस्तो देखिन्छ जस्तो चाहिँ लागेन। एनिवे हाम्रो पार्टनर तल पनि बनाएको छु वाबुङ। तल देखेको गाउँ चाहिँ खुटाङ है, खुटाङ।
बजार
फेरि
यो दिलको जरा सम्झना बजार।
माया वाह वाह वाह, दामी दामी। यहाँको चाहिँ गीतहरूमा पनि गाउँको नामहरू हुँदो रहेछ नि त कि,
डाँडा काँडा।
गाउँ डाँडा काँडाको प्रायः नै नाम भनेको हुँदो रहेछ क्या।
त्यो एउटा छ धरन धनकुटा भेडे टाढ सोतिनी गरौँ न घरबार।
दामी दामी। यस्तै हो रमाइलो पलहरू है। अब भोलिको दिनमा हामी कहिले भेट्ने होला हामीलाई पनि थाहा छैन होइन। उहाँहरू भेट होला यो चाहिँ अब भ्लगमा गएर बसिन्छ कि, अनि सेयर गरिने हो, हेर्ने हो, अनि साथीहरूलाई पनि यसो सेयर गरिदिने हो।
हो र नहोला मेमोरी बन्छ क्या होइन।
यो के उडाएको छ हौ? यो कराउने किरा जस्तो के उडेको होला त? ए, उठाइदिने हिरो आउँदैछ, उठाइदिने हिरो आउँदैछ, बनिँदै गरेको।
गर्नु न, सुटिङै त लाग्दैन।
ल ल ल
यति नै गाइदिउँ क्या यो चाहिँ।
ल, 4 लाइन
भेटैमा भयो सोल्टिनी ज्यू गराउन जिन्जा। ए भएन,
हुन्छ भइहाल्छ, त्यो एडिट गरिहाल्नु।
के छ नि खबर हो क्या। भेटैमा भयो सोल्टिनी ज्यू के छ नि खबर, धरान धनकुटा भेडेटा सोल्टिनी ज्यू गराउन घर बा।
अनि के
Thank you, thank you.
शीतल।
अब चाहिँ हामी यहाँ खाना खानुको लागि बसेको छौँ। यसरी नै जग्गा जग्गामा बनाइदिएको छ विश्राम गर्ने जग्गाहरू है ढुङ्गाको। अनि यसो टेबलहरू ढुङ्गाको लगाइदिएको छ। ढुङ्गाको मेरो कत्रो लगाइदिएको हेर्नु न हो।
उसको गीत हो यो, अहिले गएको नभन भन्ने। ए पुरान कि पूर्ण
यो चाहिँ अहिले हामी यहाँ अलिअलि चिया चिउराहरू खाइरहेको छौँ, एकछिन रेस्ट गरेर।
नखाइसकेको पोख्ने के।
अहिले हामी भन्नुपर्दा चखियाको छेउमा पुगिसकेको छौँ र अहिले हामीसँग हुनुहुन्छ यता धर ए उसबाट। तपाईँ त कताबाट पनि भन्नुभयो?
म पाल्पा,
पाल्पा। ओके, पाल्पा।
पाल्पादेखि भोजपुरको यो डाँडोमा घुम्न आएको।
ओके, हाम्रो यहाँ चाहिँ उहाँ चाहिँ काठमाडौँबाट, घर चाहिँ यतै हो तर गृहस्थी चाहिँ काठमाडौँ हो कि। जन्मेर नआए पनि कर्म गर्न थालिसकेपछि चाहिँ यता घुम्न आएको भनेर टुरिस्ट भएर आएको रहेछ, टुरिस्ट।
जन्मथलो टुरिस्ट,
यो चाहिँ यसले चाहिँ के मेसेज बुझ्छ भन्दाखेरि चाहिँ यहीँ हुने जति पनि हाम्रो होइन रैथानेहरू हुनुहुन्छ है, यदि तपाईँहरूले भ्लग हेर्नुहुँदैछ र यो जग्गातिर आउनु भएको छैन भने चाहिँ तपाईँहरू चाहिँ आउनुहोस् है, किनभने तपाईँहरूले धोका हुन्छ है कि अर्काले भनेको कुरो मात्रै कति सुन्ने, आफै गएर हेर्नुहोस् न भन्ने पनि हो है।
बासिन्दाहरू स्थानीयहरू हुनुहुन्छ।
किनभने यो क्यामेराले सबै कुरो देखाउँदैन, कतिवटा कुरो त आफूले आँखाले पनि हेर्नुपर्छ है, अनि मजा पनि लिनुपर्छ। यहाँको त मलाई माटै मन पऱ्यो, ढुङ्गै मन पऱ्यो, अनि यो बाटै मन पऱ्यो कि।
अनि सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यहाँको मान्छेहरू नै मन पर्यो, होइन त?
हो हो खोइ
त्योभन्दा पनि महत्त्वपूर्ण कुरो हाम्रो सहयात्री नै मन पर्यो।
बुबु यो भ्लग चाहिँ, बुबु यो भ्लग चाहिँ, बुबु यो भ्लग चाहिँ सबैले हेर्छ है, म एडिट गर्दिनँ है,
ए दिन नकटोस् जस्तो भइरहेछ।
यहाँ चाहिँ हाम्रो सिन्चनाजी हुनुहुन्छ पाल्पाबाट, यहाँ हुनुहुन्छ हाम्रो
म एडिट गर्दिनँ है,
यो एडिट गर्नु हुन
लीलाजी।
म त एडिट गर्दिनँ है।
सबैले हेर्छ अरे।
एकदम
आजको दिनै नकटोस्, यसरी नै हिँडिरहन पाइयोस्।
हिँडिरहन् हिँडिरहन् होइन, गन्तव्यसम्म नै पुग्नु नपरोस्।
गन्तव्य के हुन्छ,
अच्छा
इन्फिनिटी के के भन्छ गन्तव्य त्यस्तो होस्, हिँडेको हिँडै।
इन्फिनिटी
कुरा बुझिहाल्यो है।
यो भ्लग सबैले हेर्छ अरे, एडिट गर्नुहुन्न।
छैन मलाई।
योभन्दा सत्य कुरो म केही बोल्न सक्दिनँ है।
यात्रा रहेछ भन् त।
ओ रे भनिदिइहाल्यो पनि। ओके मनोज बुबु है। होइन अघि मैले भन्दै थिएँ यहाँको बाटो क्या, यहाँको बाटो यस्तो रहेछ, एकदम राम्रो छ क्या, राम्रो राम्रो बाटोहरू मजाले बनाएको है, ब्युटिफिकेसन एकदम दामी।
सिन्चनाजीको पाल्पाको एक्सेन्टमा हो।
मैले यसरी स्वर आउँदैन।
यहाँको उयोहरू यो जुन चाहिँ हेर्नु नि, हिँड्दाखेरि खुट्टालाई क्या कुनै प्रेसरै छैन क्या अब, नभए त अरू जग्गामा हिँड्दा चाहिँ हामीलाई दुःखै हुन्छ नि त होइन, अप्स एन्ड डाउन हिँड्दाखेरि।
यस्तो हो,
तर यो बाटोमा हिँड्दाखेरि त्यस्तो केही प्रब्लमै भएको छैन है।
पर्खाले नागेसी आयो तर स्वर आएन, गर्ने के?
आयो ठिकै छ। तपाईँले आफ्नो लागि किन भइकन हामी प्रोफेसनल गाउनु भएको आफ्नो लागि गाउने है।
ल साथीहरू है, हामी हिँड्दै हिँड्दै यहाँ मलुवा पोखरी भन्ने जग्गामा आइपुगिसकेको छौँ। यो म तपाईँहरूलाई यहाँको दृश्य देखाउँदैछु। ऊ तल देखिँदो रहेछ मलुवा पोखरी। यो मलुवा पोखरी छिना के भन्नुभयो नाना?
छिनामको
ओके, छिनामुखको चाहिँ शिर। ओके ल ल केटा
कहाँ गल्दिने, उकालो गल्दिने।
उकालो गली छ है, बेसी छैन, दुई पाइलै छ।
र एकछिन हामी यहाँ सबैजना एकछिन भयो भने अब आराम गरेको है, हावा खाँदैछौँ है। यहाँ के के भन्दैछ
दावा देखिँदैछ नि दावा, अनि त्यो दावा कटेपछि बोखिम अनि त्यसपछि
उहाँहरू गाइड पनि जस्तो काम गर्नुहुँदैछ, खासैमा चाहिँ गाइड चाहिँ होइन, साथीहरू हो।
जति बुढेसकाल लाग्यो त्यति आफ्नो गाउँठाउँको माया लाग्दो रहेछ। केटाकेटीमा त मतलबै लाग्थेन।
के होसमा हुन्थ्यो कोही, के होसमा हुन्थ्यो कोही।
हामी ट्र्याक्टर झरेको चाहिँ।
यो चखेवाको ठिक मुनिलोतिर आइपुगेको छौँ। यहाँ चाहिँ शहीद पार्क भन्दो रहेछ यसलाई। ए हजुरहरूलाई भन्नुपर्दाखेरि यहीँ नै अन्त गर्नु पर्ला, किनभने अब यहाँ चखेवामा पनि आइसकेको छौँ। अब यहाँनिर त खिच्ने त्यति अब मेलो नगरौँ होला है, किनभने बहुत थाकी पनि सक्यो होइन। अब यहाँबाट चाहिँ ऊ तलको होमस्टेमा बस्ने, एकछिन त्यहाँ वेट गरेर खाना साजा अलिअलि के हुन्छ खाएर चाहिँ त्यहाँदेखि चाहिँ हामी गाडीमा चढेर भोजपुर जाने है। ल भन्दै हजुरहरूलाई अहिलेसम्म साथ दिनुभयो र साथ दिएर तपाईँहरूले हेरिरहनु भएकोमा है धेरै धेरै धन्यवाद भन्दै है फेरि अर्को नेक्स्ट भ्लगमा भेटौँ है भन्दै मेरो आजको भ्लग यहीँ नै अन्त गर्न चाहन्छु। Thank you.
एउटा युद्ध जितेर हामी
फाइनली
मिसन पुरा गरेर आयो।
आएको छु।
के राजा ल्याउने हो तिमीहरू?
जो कोहीले यो गर्नु सक्दैन।
राजा ल्याउने टिम हो।
क्यामेराम्यान हाम्रो यहाँनिर प्रभात जोजो हुनुहुन्छ, एकदम रमाइलो मान्छे। प्रभात जोजोको नामहरू धेरै आइसक्यो। जोजो दादा, प्रभात जोजो।
ल चखेवामा चाहिँ यो ट्र्याक गर्ने चाहिँ मेरो अन्तिम पाइला है यहाँ चाहिँ। अब यो ट्र्याक गर्ने चाहिँ अन्तिम पाइला हो। यो टेक्दैछ यसरी कता गयो मेरो खुट्टा? ल।